नमस्ते, यस भिडियोमा चाहिँ म नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारहरूको बारेमा चर्चा गर्न गइरहेको छु। प्रहरी ऐन, प्रहरी नियमावली र अन्य प्रचलित ऐन कानुनमा प्रहरी सहायक निरीक्षक दर्जालाई चाहिँ देह बमोजिमका अधिकारहरूको व्यवस्था गरेको पाइन्छ। प्रहरी ऐन 2012 दफा 15 अनुसार प्रहरी सहायक निरीक्षकले चाहिँ शान्ति सुरक्षा र सुव्यवस्था कायम राख्न, अपराधको नियन्त्रण गर्न, सूचनाहरू सङ्कलन गर्न, अपराधी पत्ता लगाई सजाय दिलाउन, कानुन बमोजिम पक्राउनु पर्ने व्यक्तिलाई पक्राउ गर्न, जनतालाई अनावश्यक झन्झटबाट बचाउ गर्न, लागु औषध वा मदिरा बिक्री गर्ने र सेवन गराउने भट्टी, पसल, होटल, लज, रेस्टुरेन्ट, जुवा खेलिरहेको ठाउँ, साधारणतया चरित्रहीन र बदमासहरू भेला हुने कुनै ठाउँमा बिना वारेन्ट प्रवेश र निरीक्षण गर्ने अधिकार चाहिँ प्रहरी सहायक निरीक्षकलाई रहेको छ। बिना वारेन्ट प्रवेश र निरीक्षण गर्ने अधिकार। त्यस्तै प्रहरी नियमावली 2071 को नियम 65मा प्रहरी चौकी प्रमुखको रूपमा प्राप्त गर्ने कानुनी अधिकार। प्रहरी नियमावली 2071 को नियम 65मा चाहिँ चौकी प्रमुखको अधिकारहरू दिएको छ र ती अधिकारहरू चाहिँ प्रहरी सहायक निरीक्षकले यदि प्रहरी चौकी प्रमुख भएको अवस्थामा चाहिँ प्रयोग गर्न पाइन्छ। त्यस्तै प्रहरी नियमावली 2071कै नियम 31मा प्रहरी हवलदार र प्रहरी जवानको कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि सुपरिवेक्षकको हैसियतले काम गर्न पाउने अधिकार। प्रत्येक प्रहरी कर्मचारीको चाहिँ वर्षमा एकचोटि कार्य सम्पादनको मूल्याङ्कन गर्नको लागि एउटा फारम भरिन्छ र त्यति बेला चाहिँ प्रहरी सहायक निरीक्षकले चाहिँ सुपरिवेक्षकको हैसियतले चाहिँ काम गर्न पाउने अधिकार रहेको छ। त्यस्तै प्रहरी नियमावली 2071कै नियम 119मा प्रहरी कार्यालय सहयोगीलाई सम्बन्धित प्रहरी सहायक निरीक्षक दर्जाले शारीरिक परिश्रम हुने सजाय गर्ने वा नियन्त्रणमा राख्ने वा नैसियत दिने, नेपाल सरकारलाई हुन आएको नोक्सानी सम्पूर्ण वा आंशिक रूपमा तलब भत्ताबाट काटी असुल गर्ने अधिकार पनि प्रहरी सहायक निरीक्षकलाई रहेको छ। त्यस्तै स्थानीय प्रशासन 2028 को दफा 6 को ख को उपदफा 2 मा दङ्गाग्रस्त क्षेत्रमा अवैध हात हतियार एवं खर्खजना राखेको छ भन्ने शङ्का लागेमा प्रमुख जिल्ला अधिकारीको आदेशले त्यस्तो क्षेत्रमा रहेको जुनसुकै व्यक्तिको घर, पसल, कम्पाउन्ड वा गोदाम आदिमा पूर्व सूचना नदिइकन खनतलासी गर्ने अधिकार प्रहरी सहायक निरीक्षकलाई रहेको छ। स्थानीय शासन ऐन 2028 खनतलासी गर्ने अधिकार सूचना नदिइकन। त्यस्तै हात हतियार तथा खर्खजना ऐन 2019 को दफा 6 मा यस ऐन बमोजिमको अपराध गरेको छ भन्ने शङ्का लागेमा हात हतियार खर्खजना ल्याउने लैजाने व्यक्तिलाई खनतलासी गरी पक्राउ गर्ने अधिकार। हात हतियार तथा खर्खजना ऐन 2019 को दफा 6 मा चाहिँ खानतलासी गरी पक्राउ गर्ने अधिकार दिएको छ। त्यस्तै सहरी तथा यातायात व्यवस्था ऐन 2049 दफा 164, दफा 164 को उपदफा 1 मा उल्लेखित क देखि ङ सम्मका विभिन्न गल्ती गर्ने चालकहरूलाई सजाय गर्ने सक्ने अधिकार पनि प्रहरी सहायक निरीक्षकलाई रहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ऐन 2033 दफा 8 यस ऐन अन्तर्गतको कुनै अपराध कुनै घर, जग्गा, सवारी वा ठाउँमा भइरहेको छ भन्ने जानकारी भएमा बिना वारेन्ट प्रवेश गरी खानतलासी, कब्जा र गिरफ्तार गर्ने अधिकार प्रहरी सहायक निरीक्षकलाई रहेको छ। त्यस्तै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 दफा 7 यस ऐन अन्तर्गत कसुर मानिने कुनै कार्य कुनै घर, जग्गा, स्थान वा सवारी साधनमा भएको वा भइरहेको वा हुन लागेको जानकारी पाएमा त्यस्तो घर, जग्गा, स्थान वा सवारी साधनमा प्रवेश गर्न, खनतलासी लिन, कसुरदारलाई बिना पक्राउ पुर्जी गिरफ्तार गर्न वा निजको खनतलासी लिन, भेटिएका सबै दसी प्रमाण बरामद गर्न र कब्जामा लिन सक्ने अधिकार प्रहरी सहायक निरीक्षकलाई रहेको छ। त्यस्तै वन ऐन 2076 दफा 59 अनुसार कुनै व्यक्तिले यस ऐन अन्तर्गत कुनै कसुर गरेमा कारवाही गर्न सक्ने अधिकार प्रहरी सहायक निरीक्षकलाई रहेको छ। यदि 10 नम्बरमा सोधेको खण्डमा चाहिँ हामीले आफ्नो निष्कर्ष अथवा अन्त्यमा भनेर चाहिँ 2-4 लाइन आफ्नो तर्क लेख्न सकिन्छ। हस्त, धन्यवाद।